Hi, welcome to NMP. एनएमपीको अघिल्लो भिडियोहरूमा हामीले केही भिडियोहरूमा प्रिमियर प्रो अथवा भिडियो एडिटिङको एउटा सफ्टवेयरको चाहिँ इन्टरफेसको बारेमा जानकारी, साथै त्यसको प्रिफरेन्सेस अथवा त्यसको सेटिङ्सका केही एकदमै मिलाउनु पर्ने र एकदमै इम्पोर्टेन्ट केही सेटिङ्सहरू हामीले हेरेका थियौँ। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ म्युजिक भिडियो अथवा कुनै पनि भिडियो एडिटिङ प्रोसेसको लागि। किन भन्दाखेरि प्रोफेसनल वर्क फ्लोमा, प्रोफेसनल एडिटिङमा, म्युजिक भिडियो अथवा कुनै पनि भिडियोको एडिटिङमा चाहिँ सर्टकट्सहरूले कसरी काम गर्छ भन्ने कुरा हामी आजको यो भिडियोमा कुन सर्टकट र कस्तो ठाउँमा र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी हेर्नेछौँ। जस्तो मैले अघिल्लो भिडियोमा तपाईहरुलाई यो जुन स्क्रिन हामी अहिले देखिरहेका छौँ, यो स्क्रिनमा भएका चारवटा पार्टहरूले चाहिँ कसरी काम गर्छ त भन्ने कुरा सबै कुराको जानकारी दिइसकेको छु। र यो जानकारी भइसके पछाडि अब अघि बढ्नको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो भिडियो चाहिँ कस्तो खालको र के पर्पजको लागि चाहिँ हामी भिडियो एडिटिङ गरिरहेका छौँ भन्ने कुरा पनि एकदमै हामीले ध्यान दिनुपर्छ। जस्तै म्युजिक भिडियो एडिटिङ गर्नु छ भनेदेखि चाहिँ एक खालको प्रोसेस हुन्छ भने वेडिङ भिडियोको लागि अर्को खालको प्रोसेस हुन्छ। त्यसै गरी अरू भिडियो, ट्युटोरियल भिडियोदेखि लिएर डिफ्रेन्ट खालका भिडियोहरू एडिटिङ गर्नको लागि छुट्टै खालको एउटा प्रोसेसको एउटा स्ट्रक्चर बनाएर चाहिँ हामीले अघि बढ्नुपर्ने हुन्छ। जस्तो समग्रमा भन्नुपर्दा यदि हामीले म्युजिक भिडियोको एडिटिङ प्रोसेसलाई हामीले बुझ्ने हो भने अरू सबै भिडियोहरूलाई चाहिँ हामीले त्योसँग रिलेट गरेर चाहिँ एडिटिङ गर्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँ म एउटा अडियो अथवा भिडियो एउटा कुनै कन्ट्रोल I press गरेर मैले एउटा इक्जाम्पलको लागि जस्तो म एउटा गीत लिन्छु। जस्तो इक्जाम्पलको लागि मानौँ मैले एउटा, मानौँ इक्जाम्पलको लागि यो एउटा गीत हो, यो मैले लिएँ र यो भिडियोमा चाहिँ युज गर्न पर्ने चाहिँ भिडियो क्लिपहरू हामीले खिचेर भिडियो ल्याएको भिडियो क्लिप्सहरू चाहिँ यहाँ छ इक्जाम्पलको लागि। जस्तै अब यो प्रोसेस एउटा हामी म्युजिक भिडियो चाहिँ तयार गर्नको लागि सबैभन्दा पहिला एउटा अडियो फाइल, यहीसँग रिलेटेड फुटेजहरू हामीले चाहिँ खिचेर ल्याएको फुटेजहरू, म्युजिक भिडियोको फुटेजहरू हुन पर्यो, एउटा वेभ फाइल हुन पर्यो। यो वेभ फाइल चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि यो एउटा वेभ भनेको एउटा अडियोको फर्म्याट हो, जुन चाहिँ म्युजिक प्रड्युस गरिसके पछाडि फाइनल सङ बनाइसके पछाडि जुन बाउन्स गरेर निकालिन्छ त्यो अडियो फाइल हो, जुन चाहिँ वेभ फर्मेटमा छ। वेभ फर्मेट भनेको स्ट्यान्डर्ड फर्मेट, हामीले म्युजिक भिडियो एडिटिङको लागि यही फर्मेट युज गर्नुपर्ने हुन्छ। MP3 सुन्नु भएको होला सबैजनाले, MP3 MP3 भनिन्छ। MP3 भन्दा हाई रेजुलेसनको चाहिँ फर्मेट वेभ फर्मेट हो। सो वेभ फर्मेट हामीले युज गर्नुपर्छ। सबैभन्दा एक नम्बरमा याद ध्यान दिनुपर्ने कुरा यो हो। त्यस पछाडि सबै फुटेजहरूलाई चाहिँ हामीले यहाँनिर हामीले ल्याइसकेको छौँ, कन्ट्रोल I press गरेर चाहिँ सेलेक्ट गरिसकेका छौँ। त्यस पछाडि अरू केही सेटिङ्सहरू अघिल्लो भिडियोमा हामीले मिलाइसकेका छौँ। फाइलमा गएर, एडिटमा गएर, प्रिफरेन्सेसमा गएर, साथै प्रोजेक्ट सेटिङ्समा गएर यो प्रोसेस भइसके पछाडि अब हामी सबैभन्दा पहिला यसरी फाइलहरू ल्याइसकेपछि मैले अघिल्लो भिडियोमा भने जस्तो यहाँको भिडियो यहाँ हेर्ने, यहाँ हेरिसकेर छानेर यहाँ ल्याउने र यहाँ ल्याइसकेको क्लिपहरू जोडिसकेको के के जोडियो भनेर यहाँ हेर्ने एउटा यो यस्तो खालको स्ट्रक्चरको सफ्टवेयर छ प्रिमियर प्रो। अब सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि म्युजिक भिडियो एडिटिङको लागि चाहिँ सबैभन्दा पहिला यो अडियो फाइललाई ड्र्याग गरेर टाइमलाइनमा ल्याएर छोडिदिन्छौँ। जस्तो यति भइसक्यो, जस्ट मैले नर्मली यहाँ क्लिक गरेर ड्र्याग गरेर ल्याएर यहाँ छोडिदिएँ। अब यो अडियो फाइल हामीसँग छ, यहाँ वेब फर्म पनि तपाईहरुले देख्न सक्नुहुन्छ यसको। जस्तो यो अडियो फाइल, अडियो फर्मेट हो। र टाइमलाइनमा चाहिँ टाइमलाइन कस्तो छ भन्दाखेरि कतिवटा अडियोहरू हामी युज गर्ने हो। तल यहाँ अडियोको लागि यहाँ देखाइएको छ, ए ए लेखिएको छ, A1, A2, A3, audio 1, audio 2, audio 3। त्यसै गरी मास्टर, फाइनल्ली अडियोको आउटपुट हो यो। अनि त्यसै गरी भी भनेको चाहिँ भिडियो, कुन कुन क्लिपहरू कुन कुन टाइमलाइनको कुन कुन लाइनमा चाहिँ राख्ने भन्ने हो। त्यसैगरी कति टाइमको चाहिँ भिडियो छ भन्ने कुरा यो लाइनले देखाउँछ। यसको लेन्थ यहाँबाट हेर्न सकिन्छ। बेसिकल्ली टाइमलाइन चाहिँ यस्तो खालको हुन्छ हैन। र जुन अडियोमा चाहिँ म्युट भनेको बज्न बन्द गर्ने जुन सेटिङ छ, भिडियोमा हेर्न बन्द गर्नको लागि यो आँखा प्रयोग गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट म्युजिक सबैभन्दा की चिजहरू म्युजिक भिडियो अथवा कुनै पनि भिडियो एडिटिङ गर्नको लागि की पार्ट की चिजहरू चाहिँ यी हुन्। अब यति भइसक्यो, हामी अडियो ल्याएर राख्छौँ। अडियो ल्याएर राखिसके पछाडि जस्तो अब म्युजिक भिडियोको एडिटिङको प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि डिरेक्टरसँग एउटा स्क्रिप्ट हुन्छ, उसले स्क्रिप्ट अनुसार चाहिँ भिडियोलाई निभाइसकेको हुन्छ, फिल्डमा गएर खिचेको हुन्छ हैन। त्यही अनुसार क्लिप छानेर डिरेक्टरलाई छेउमा राखेर चाहिँ उसको कन्सेप्ट उसले चाहिँ कसरी कहाँ कहाँ राख्नको लागि चाहिँ स्क्रिप्ट लेखेर सुट गरेको छ, त्यसरी नै त्यही प्रोसेसमा चाहिँ भिडियो खिचेको क्लिपहरू हुन्छ। तर अब त्यसैलाई रिलेट गर्छौँ हामी, तर यहाँ चाहिँ हामीसँग स्क्रिप्टेड भिडियोहरू छैन, जस्ट क्लिपहरू इक्जाम्पल मात्रै देखाइरहेको भएर र एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ म तपाईहरुलाई सेयर गर्दैछु। सो सबैभन्दा पहिला जस्तो इक्जाम्पलको लागि मानौँ यो केटीको यो जुन फोन चलाइरहेको चाहिँ सबैभन्दा पहिला चाहिँ आउनुपर्ने, मानौँ यहाँदेखि जस्तो सो मानौँ यहाँदेखि यहाँसम्मको क्लिप हामीलाई चाहियो। हामीसँग म्युजिक यहाँ छ। अब म्युजिकलाई फिल गर्नको लागि यहाँ माथिबाट चाहिँ हामीले भिडियोहरू राख्छौँ। जस्तो अब यहाँदेखि उताको चाहिँ भिडियोहरू, यहाँदेखि उताको यहाँसम्मको क्लिप, जस्तो यहाँसम्मको क्लिप हामीलाई चाहियो भने यहाँ स्टार्टिङमा क्लिक गर्ने, त्यो पछाडि आई दबाउने हैन, आई दबाउने हो। मार्क इन, इन भन्ने, इन र आउट भन्ने अप्सन हो, मार्क इन मार्क आउट हो। यहाँ हामीले मार्क लगायौँ इन गरेर, त्यसै गरी ल्याएर यहाँ मार्क आउट। अब यति भइसके पछाडि यो भिडियोको कुनै पनि क्लिपमा चाहिँ कुनै पनि एउटा स्पेसमा चाहिँ क्लिक गरेर यसरी ड्र्याग गरेर ल्याएर यहाँ राख्छौँ। यो भएपछि अब हामीले चाहिँ यहाँ प्ले गरेर यहाँ हेर्न सकियो। जस्तो अब यहाँनिर चाहिँ यो अडियोमा हामीले फिल्डमा गएर खिच्दाखेरि चाहिँ रेकर्ड भएको अडियो छ, यो जुन हामीलाई चाहिँदैन, यसलाई हामी म्युट गरिदिन्छौँ। भिडियोलाई र यो गीतलाई चाहिँ हामी यसरी लिङ्क गर्छौँ। जस्तै यो एउटा क्लिप भयो। अब मानौँ केटीले चाहिँ फोन चलाइरहेछ, फोन कसरी चलाइरहेछ भन्दाखेरि यसरी भनेपछि अब हामी यहाँ फेरि मार्क इन मार्क आउट गरेर यो क्लिप फेरि हामीले ल्यायो। इक्जाम्पलको लागि यहाँ हामीले अडियोलाई म्युट फेरि अब क्लिप हेरौँ, यसलाई फुल स्क्रिन कस्तो भयो। यसरी चाहिँ क्लिपहरू सिङ्क हुन्छ। जस्तो अब इम्पोर्टेन्ट कुरा सर्टकटका कुराहरू छन्। सर्टकट I र ओ, इन र आउट, यो ड्र्याग गरेर ड्रप गर्ने अर्को कुरा रह्यो। जस्तो अर्को एउटा सर्टकट के छ भन्दाखेरि जस्तो दुईवटा कुराहरू इन र आउट दुईटा, त्यसै गरी यहाँबाट ड्र्याग गरेर ल्याएर यहाँ ड्रप गर्ने अर्को एउटा कुरा भयो। त्यसै गरी किबोर्डको प्लस र माइनसले चाहिँ टाइमलाइनलाई जुम इन र जुम आउट गर्ने गर्दछ, जुम इन र जुम आउट, यो एकदमै इम्पोर्टेन्ट। त्यति धेरै सर्टकट्सहरू चाहिँ रटिराख्नु पर्ने चाहिँ छैन, यहाँ चार पाँचवटा सर्टकटहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। जस्तो हामीले बेला बेला चाहिँ अलिकति काट्न पर्ने हुन्छ यसरी यहाँ मिलाएर, त्यो बेला हामीले जुम गरेर हेर्न पर्ने हुन्छ। यो जुम किबोर्डको ब्याक स्पेसको छेउमा भएको प्लस र माइनस हो है यो चाहिँ। जस्तो यता नम्बरवाला प्लस माइनसले काम गर्दैन, ब्याक स्पेसको छेउमा भएको प्लस र माइनसले यो काम गर्छ। त्यसै गरी तीनवटा सर्टकट्सहरू भयो। जस्तै अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा जस्तै इक्जाम्पलको लागि हाम्रो चाहिँ भिडियो हुनपर्ने यहाँबाट स्टार्ट हुनपर्ने तर यहाँबाट स्टार्ट भइदियो भनेदेखि यस्तो केसमा चाहिँ जस्तै अब यो लाइनमा भिडियो छ, यहाँ बिचमा खाली छ, तर यो खाली स्पेस हुनुहुन्न थियो, यो भिडियो चाहिँ यहीँबाट आउनु पर्थ्यो भने यहाँ डबल क्लिक गरेर ब्याक स्पेस दबाइन्छ। अनि अरू कुरा स्पेसले प्ले र पज भइहाल्यो, प्ले पज यो भइहाल्यो। कन्ट्रोल एस प्रोजेक्ट सेभ हुन्छ। त्यसै गरी लास्टमा एडिटिङ गरिसके पछाडि कलर विन्डोमा यहाँबाट हामी जान्छौँ र यो प्रोसेस मैले यहाँनिर यो भिडियोमा देखाउन खोजेको सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने जस्तै यो एरियामा आएको भिडियोहरूलाई यहाँ कसरी लगिन्छ र यहाँबाट यहाँ कसरी लगिन्छ र यहाँको प्रेजेन्ट यहाँ कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेँ। जस्तो यहाँ डबल क्लिक गरिन्छ, फेरि एकचोटि यहाँ डबल क्लिक गरिन्छ, यहाँ आई र ओ, इन र आउट कुनै छानिन्छ, यहाँबाट ड्र्याग गरेर यहाँ लगेर राखिन्छ हैन। जस्तो यसरी चाहिँ क्लिपहरू जोडिन्छ। त्यसै गरी यदि अडियो अब अरू पनि केही इम्पोर्टेन्ट सर्टकट्सहरू छन्। जस्तै अब मानौँ इक्जाम्पलको लागि यो एउटा क्लिप छ र यो क्लिपको यहाँ जहाँसम्म हाम्रो कर्सर पुगेको छ त्यहाँदेखि पछाडिको पार्ट चाहिँ हामीलाई चाहिँदैन भने त्यस्तो केसमा हामी यहाँ टाइमलाइनको यहाँ स्पेसमा गएर डब्ल्यू दबाइदिन्छौँ, पछाडिको भाग चाहिँ सबै हरायो। यहाँ गएर डब्ल्यू दबायो भने सबै हराउँछ। जस्तो अब मानौँ हामीलाई चाहिँ यो क्लिपको यो अगाडिको भाग केही पनि चाहिँदैन, यहाँदेखि यता यो पोइन्टलाई चाहिँ ल्याएर यहाँनिर चाहिँ जोड्न पर्ने भयो भने त्यस्तो केसमा हामी क्यू दबाइदिन्छौँ, क्यू जस्तो क्यू दबाइदिन्छौँ। क्यू दबाउँदा चाहिँ के भयो त भन्दाखेरि यो अगाडिको पार्ट चाहिँ रिमुभ भयो। यसरी क्यू दबायो भने। त्यसै गरी अब यहाँ लगेर डब्ल्यू दबाउने हो भने पछाडिको सबै हट्यो। यो इम्पोर्टेन्ट, यो इन र आउट गर्ने बेलामा यो पनि एउटा इम्पोर्टेन्ट सर्टकट हो। र बेसिक कुराहरू यी नै हुन्। यहाँबाट डबल क्लिक गरेर यहाँ हेर्ने, यहाँबाट ड्र्याग गरेर यहाँ ड्रप गर्ने, यहाँकोलाई चाहिँ यहाँ हेर्ने। अनि त्यसै गरी अब केही इफेक्ट्सहरू, प्रिमियर प्रोमा आउने इफेक्ट्सहरू साथै केही एडिसनल इफेक्ट्सहरू प्रयोग गरेर यसलाई आकर्षक भिडियो बनाउन सकिन्छ। म्युजिक भिडियोको प्रोसेस यही हो र केही क्रिएटिभ कुराहरू साथै कलरका कुराहरू आउने भिडियोहरूमा हामी गर्नेछौँ। Thanks for watching. एनएमपीमा arrange, mixing र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रोडक्सन सिकाउने गर्दछौँ। यदि तपाईँहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा एभाइलेबल छ। Thanks for watching.
I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.